नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। ठुला चाडपर्वको बेला विभिन्न खाले वस्तुहरूको बिक्री बढ्छ। पर्व मनाउन आवश्यक पर्ने सामानहरूको किनमेल बढ्दा बजार स्वाभाविक रूपमा व्यस्त हुन्छ। बजार व्यस्त भएकै बेला केही व्यापारीले मौकामा चौका हान्ने गर्दछन्। उपभोक्ता अधिकार कर्मीहरूले धेरै पहिलेदेखि गर्दै आएको एउटा दाबी हो, बजार काला बजारियाहरूको हातमा गइसक्यो। स्वच्छ बजार कायम राख्न भूमिका खेल्नुपर्ने सरकारी निकाय पनि निकम्मा भएर बसेको छ। यसका कारण उपभोक्ता सधैँ मारमा परेका छन्। उपभोक्ता अधिकार कर्मीहरूको दाबी र बजारको अवस्था के आपसमा मेल खान्छ? बजार बजार पुगेर व्यापारी र उपभोक्तासँग गरिएको संवादपछि के देखियो त? निष्कर्षसहित हेरौँ यो रिपोर्ट।
यति बेला काठमाडौँका व्यापारिक केन्द्रहरूमा मानिसको चाप थेगी नसक्नु छ। घटस्थापनासँगै न्यू रोड, असन, महाबौद्ध, रत्नपार्क, सुन्धारा लगायतका स्थानहरूमा किनमेल गर्नेको चाप देखिन थालेको छ। मिठो खाने र राम्रो लाउने पर्वको रूपमा दसैँ परिचित छ। फलत आफ्ना क्षमता अनुसार सबैले यसको तयारी गरिरहेका छन्। दसैँको बेला काठमाडौँबाट बाहिरी जिल्ला जानेहरू कतिपयले उपहारका लागि र कतिपयले आफ्नै लागि किनमेल गर्छन्। काठमाडौँमै बस्नेहरूले पनि दसैँकै छेक पारेर किनमेल गर्छन्। यसरी किनमेल गर्नेहरूको भिड कपडा र मसला पसलहरूमा पनि उत्तिकै देखिन थालेको छ। कोरोना भाइरस विरुद्धको खोपको सहजतासँगै मान्छेमा डर पनि हराउँदै गएपछि भिडभाड बढेको अनुमान लगाउन सकिन्छ। खुला व्यापार हुने भ्रिकुटी मण्डप लगायतका स्थानमा कपडा किन्नेको भिड बढेको छ, तर बढ्दो महँगीको प्रभाव कपडामा पनि देखिएको छ। गत वर्षमा भन्दा यो वर्ष सामान्य कपडाको मूल्यमा पनि 25% तथा ब्रान्डेडमा 50% सम्म बढेको व्यापारीहरूको भनाइ छ।
कपडामा मजाले बढेको छ, पहिलाको तुलनामा तपाईँको 25% जति वृद्धि नै छ सामान।
भन्सारमा समस्या चाहिँ छ, एकदम ढिला छ। अहिले तपाईँको पहिला चाहिँ अब सामान ल्याएर पछि पेमेन्ट गर्न पनि मिल्थ्यो भने अहिले अब क्यास व्यापार गर्नुपर्ने हुन्छ। पैसा पहिल्यै तिरेर अनि सामान ल्याउनु पर्ने हुन्छ। सामान अलिक सहज भएको छैन, नाकामा धेरै अड्किरहेको छ, त्यही भएर पनि होला। अलिअलि त बढेको छ, 20-25% त बढेको छ नि सामान। तर अलिकति क्वालिटीको सामान चाहिँ बढेकै छ क्या। ब्रान्ड उतैबाट ब्रान्ड भर्खरै आएको भने चाहिँ तपाईँको लगभग लगभग 50% बढेको छ।
दसैँका लागि नेपाली व्यापारीले खरिद गरेका सामान बोकेर चीनको गन्जाउ सहरबाट नेपालतर्फ हिँडेका करिब 800 गाडी उत्तरी सीमावर्ती चिनिया क्षेत्रमा रोकिएका छन्। कोरोनाका कारण चिनिया पक्षले तातो पानी र केरुङ नाकाबाट थोरै गाडी मात्र पास गर्ने गरेकोले दसैँ लक्षित सामान अड्किएका हुन्। कोरोना पूर्व दैनिक करिब 250 मालवाहक गाडी नेपाल भित्रिने केरुङ नाकाबाट अहिले मुस्किलले 9 गाडीसम्म आउने गरेका छन्। फलत त्यसको प्रभाव नेपाली बजारमा परेको छ। हुन त नेपाली व्यापारीले भारत हुँदै पनि सामान ल्याउने गरेका छन्, तर यसरी ल्याउँदा पानी जहाजको भाडा केही महँगिएका कारण मूल्य केही बढी पर्न जान्छ। यसैको प्रभाव नेपालको कपडा बजारमा देखिएको व्यापारीहरू बताउँछन्।
व्यापार कम छ, यो अब कोरोना सोरोना यताउता होला, भन्सारको पनि प्रब्लम छ अहिले फेरि चाइनाबाट सामान त्यति आएको छैन। नेपाली गार्मेन्टहरूको चाहिँ ठिकै छ, तर क्वालिटी राम्रो मेन्टेन छैन। चाइनिज सामान ल्याउन सकेको छैन, एक्सपेन्सिभ छ। चाइनिज पैसै बढेको छ कोरोना पछाडि, तपाईँको 5 रुपियाँ पर पिस बढिसक्यो। अब पहिला 1200मा आएको जुत्ता अहिले 2200 रुपियाँ। ब्रान्डेड सामान एकै पिस पनि ल्याउन सकिँदैन, किनकि 1650 गभर्मेन्टले भन्सार हानिदिएको छ। यहाँ हामीले पहिला 1200 2500मा बेच्ने जुत्ताहरू अहिले 5000 5500 होलसेल भन्छन्, ल्याएर हामीले कसरी बेच्ने? कपडाको कुरामा पनि त्यही नै हो, लागु त एउटै त छ।
दसैँमा धेरै खपत हुने मध्ये एक वस्तु मसला पनि हो, तर मसलामा भने मूल्य स्थिर रहेको छ। गत वर्षको तुलनामा मूल्य नघटे पनि वृद्धि पनि नभएको उपभोक्ताहरू बताउँछन्। यसै पनि अन्य सामग्रीभन्दा कम खपत हुने तथा कोरोनाका कारण थलिएका व्यापारीहरूले बजार भाउ नबढाएको उनीहरू बताउँछन्।
पहिला 400 बेच्दैछ, 350मा बेचिरहेको छ। यसको पोहोर साल कति हो थाहा छ, 400 थियो, यसो 350। धेरै घटाएको छ यसपालि।
त्यहाँनिर अब करिब करिब पोहोरको तुलनामा सक्दै
के चाहिँ महँगो छ त त्यसो भए?
असल त्यस्तो खास त महँगो के हुन्छ, तरकारी महँगो।
दसैँमा सबैभन्दा बढी किनमेल हुने भनेको कपडा, तेल, मासु लगायतका वस्तुहरू हुन्। मासुको सवालमा कुखुराको मूल्य घटे पनि खसी बोका र च्याङ्रा भने महँगिएका छन्। परिणामतः कोरोनाका कारण आर्थिक रूपमा थलिएका आम नेपालीका लागि यो दसैँ समग्रमा महँगो दसैँकै रूपमा आएको छ।
विकसित मुलुकहरूमा आधारभूत वस्तु तथा सेवाको मूल्य नियन्त्रणमा राखिएको हुन्छ। वर्षौंसम्म पनि ती वस्तुहरूको मूल्यमा खासै फरक पर्दैन। मूल्य वृद्धि नै भयो भने पनि सामान्य हुन्छ, तर हाम्रो मुलुकमा त दाल, चामल, गेडागुडी, तरकारी नै महँगो महँगोमा पुगेको छ।
सबैलाई सधैँ चाहिने वस्तुको मूल्य नियन्त्रणमा राख्न कुनै पनि सरकारले चासो देखाउन सकेन अथवा उनीहरू सफल हुन सकेनन्, सायद चाहेन पनि। सरकारीको ध्यान यस्ता कुरामा पर्दा पनि पर्दो रहेनछ। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। तोरीको तेलको मूल्य गत वर्ष 180 रुपैयाँ थियो, यो वर्ष 260 पुग्यो। एक वर्षमा लिटरकै 80 रुपैयाँ वृद्धि हुन खासै कुनै कारण चाहिन्छ। दुनियाँमा कहीँ पनि तोरीको तेलको मूल्य बढेको छैन। नेपालमा मात्रै यस्तो भइरहेको उपभोक्ता अधिकारवादीहरूले दावी गरिरहेका छन्। के यस्तै हो त? हेरौँ यो रिपोर्ट।
पोहोरसम्म काँचो तोरीको तेल प्रति लिटर 180 रुपियाँमा पाइन्थ्यो, अहिले 260 रुपियाँ पुगेको छ। अर्थात् लिटरमै 80 रुपियाँ बढेको छ। एक लिटरमै 80-80 रुपियाँसम्म वृद्धि हुनुपर्ने कारण के पर्यो? उपभोक्ता अधिकार कर्मीहरूले भनिरहेका छन्, तोरीको तेलको मूल्य नेपालमा बाहेक संसारमा कतै पनि बढेको छैन। यदि कहीँ कतै बढेको छ भने हामीलाई कसैले देखाइदियोस्।
एक दिनमा 100 रुपियाँ प्रति लिटर तेल, यो खाने तेल कहाँ कुन देशमा बढाएको छ? ल गरेर देखाउनु त, हेरेर देखाउनु त हामीलाई, फलानु देशमा बढाएको छ भनेर देखाउनु त। ल त किन त्यो तेल बढ्यो भन्दाखेरि ल यो त के छ भने यो जम्मै भित्रपट्टि त राजनीतिक पार्टीले चुनाव आएको छ, चन्दा चाहिएको छ।
तेल, चिनी, गेडागुडीको मूल्य आकाशिनुको खास कारण छैन। अन्यत्र नबढ्ने तर नेपालमा मात्रै मनोमानी हुँदा उपभोक्ता मारमा परेका छन्। बजारको यो व्यथिति नियन्त्रण गर्ने सरकारी निकाय मौन प्राय छ। उपभोक्ता अधिकार कर्मीहरूले त कतिसम्म आरोप लगाइरहेका छन् भने कोरोना महामारीका कारण घाटा बिहोरेका व्यापारीहरूले अहिले त्यो घाटाको परिपूर्ति कृत्रिम मूल्य वृद्धि, गुणस्तरीय वस्तुको बिक्री आदिबाट गरिरहेका छन्। व्यापारीहरूले यो काम गरिरहँदा सरकारी निकायले चाहिँ आन्तरिक रूपमा जे जे गरे पनि व्यापारीहरूलाई कारबाही नगर्ने आन्तरिक सहमति गरेको छ। बजारमा स्वच्छ व्यापार गर्नेहरू पनि छन्। निजी उद्योगी व्यवसायीका सङ्घ सङ्गठनहरू मूलत कालोबजारी गर्ने, अस्वाभाविक मूल्य कायम गर्नेहरूकै संरक्षण गरिरहेको अधिकार कर्मीहरूको दावी छ।
स्वच्छ व्यापार गर्ने मान्छेहरू साह्रै दबिएर बसेका छन्, नेपालमा पनि नभए होइन, स्वच्छ व्यापार गर्ने मान्छेहरू पनि छन्, तर उनीहरूको त के छ भने शब्दहरू, उनीहरूको भाषाहरू दबिया छ। त्यस हुनाले यो त अब जब गलत काम गर्ने मान्छेहरूलाई नै संरक्षण दिने सरकार भइसके पछाडि, सरकारको अवयव भइसकेपछि जानी जानी त्यो काम भइरहेछ क्या। त्यस हुनाले यो त हेर्नुहोस्, अब यो जुन खाले बजार अहिले हामीले बनाउन खोज्दैछौँ, बिचौलिया अर्थतन्त्रलाई चाहिँ नेपाल सबभन्दा स्वर्गभूमि बनाउँदैछौँ क्या।
सरकार र व्यापारीहरूबीच एक अनौपचारिक आन्तरिक सहमति भएको छ। सहमति अनुसार व्यापारी व्यवसायीहरूले कर नियमित तिरे, बाँकी कुनै पनि प्रकारको त्रुटिमा कारबाही नगरिने सहमति भएको दावी गरिएको छ। यो दावी सत्य हो भने त उपभोक्ता विरुद्ध यो भन्दा ठुलो अर्को अपराध हुनै सक्दैन। एकातिर यसखाले गम्भीर आक्षेप लागिरहनु, अर्कोतिर अस्वाभाविक तवरबाट मूल्यवृद्धि भइरहँदा धेरै किसिमका शङ्का उब्जिएका छन्। यो एक वर्षमा काँचो तोरीको तेल 80 रुपियाँ, सूर्यमुखीमा झन्डै 100 रुपियाँ, डाल्ला घिउमा 75 रुपियाँ मूल्य वृद्धि भएको छ। तरकारी र गेडागुडी पनि उल्लेख्य महँगिएको छ। कम आय हुनेका लागि चाडपर्व कष्टकर हुने निश्चित जस्तै छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो महिनाकै तथ्याङ्कमा तेल, गेडागुडी, तरकारीको मूल्य बढेको देखाएको थियो। कालोबजारी नियन्त्रण ऐन बमोजिम व्यापारीले परल मूल्यमा 20% भन्दा बढी नाफा लिन पाउँदैनन्, तर यो प्रावधान कागजी मात्रै हुन पुगेको छ। बजारमा जसले जति सक्छ उति नै नाफा लिन मिल्ने अवस्था छ। अघिल्लो वर्षको तुलनामा उपभोक्ता मूल्य वृद्धि वा मुद्रास्फीति 4.35% बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ।
मोटर कार, सुन चाँदी, रक्सी, चुरोट आदिको मूल्य बढ्दा यसले आधारभूत वर्गका मानिसलाई उति साह्रो असर गर्दो रहेनछ। सक्नेले महँगा वस्तु किन्छन्, उपभोग गर्छन्, नसक्नेले मोटरको ठाउँमा साइकल चढ्लान्, सुनको ठाउँमा चाँदी लगाउलान्। चाँदी पनि नसक्नेले गहना नै नलगाउन पनि सक्छन्। यसले त्यस्तो तात्विक फरक पार्दैन। तर साँझ बिहानको छाक टार्न प्रयोग हुने चामल, दाल, गेडागुडी, दुध, तरकारीकै मोल बढ्दा चाहिँ गरिबलाई निश्चय नै मार पर्छ। आधारभूत आवश्यकतामा प्रयोग हुने वस्तुहरूको मूल्य नियन्त्रण गर्न राज्य नै अघि सर्नुपर्छ। होइन भने मानिसहरूले सरकार भए र नभएको कसरी अनुभूति गर्न सक्लान् र? हामी आउँछौँ ब्रेकपछि। चाडपर्वमा किनमेल धेरै हुने गर्छ। कपडा, जुत्ता, ब्यागदेखि मोटर कार किन्नेहरू पनि धेरै हुन्छन्।
हेर्दा आकर्षक भए पनि अपरिचित ब्रान्डमा धेरै जसो ठगिन्छन्। यसो भनिरहँदा विश्वविख्यात ब्रान्डेड सामान मात्रै खरिद गर्नुपर्छ भन्न खोजिएको चाहिँ होइन, तर यदि तपाईँ ब्रान्ड बिनाका सामान किन्दै हुनुहुन्छ भने त्यसको न्यूनतम मूल्य मात्रै चुकाउनुहोला, किनभने यो बजारमा नक्कली रोलेक्स घडी 5000मा पनि पाइन्छ, रिबक र एडिडासका जुत्ताहरू 1500मा पनि पाइन्छन्। नक्कली र सक्कली छुट्याउन सकिएन भने चाहिँ नक्कली सामान र सक्कली मोल पर्न सक्छ।
सोकेसमा सजाएर राखिएका कपडा, जुत्ता वा अन्य सामानहरू हेरेकै भरमा कति मूल्यका वा कुन गुणस्तरका हुन् भन्ने थाहा हुँदैन। काठमाडौँको भ्रिकुटी मण्डपमा चिनिया लत्ता कपडाको ठूलो बजार छ। भ्रिकुटी मण्डपमा 1000 तिर्न पनि आनाकानी गर्नेहरूले त्यही सामान सोकेसमा राखेपछि 3000 तिर्न तयार हुन्छन्।
नेपालीको ब्रान्ड कन्सियस राम्रै छ, तर कस्तो छ भने हाम्रो नेपालमै बनाएको चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको कपी गरिदिने क्या, जस्तो क्वालिटी हुँदैन, नाइक र पुमा छाप हानिदिएका छन्, क्वालिटी मेन्टेन केही पनि छैन। अब गभर्मेन्टले अब तपाईँको जुत्तामा रोक्न खोजेको चाहिँ खास त्यही नै हो, तर कस्तो भइदियो भने यहाँ नेपालमा चाहिँ तपाईँको ब्रान्डिङ सादा लिएर आउने अनि ब्रान्ड चिप्काउने।
सपिङ मल वा पसलहरूमा सजाएर राखिएका सबै कपडा, जुत्ता वा अन्य सामानहरू कति मूल्यका हुन् वा कुन मूल्य स्तरसम्मका हुन् भन्ने व्यापारीहरूले समेत थाहा पाउँदैनन्। व्यापारीहरूले समेत थाहा नपाउने कुरा ग्राहकले थाहा पाउने कुरै हुँदैन। जस्तो कि नेपाली जुत्ताहरूको सामान्य मूल्य दर धेरैलाई थाहा हुन्छ, ती जुत्ताहरूको मूल्य अङ्कित पनि हुन्छ, तर चिनिया जुत्ता चप्पलको मूल्य उत्पादकले नै अङ्कित गरेर पठाउँदैनन्। व्यापारीले जति मूल्य टाँस्छन् त्यसको मूल्य त्यति नै कायम हुन्छ। यस्तै चिनिया सामानमा हो ग्राहक ठगिने।
होइन, नेपाली फ्याक्ट्रीहरूको गार्मेन्टहरूको सामान पनि बनेको छ हेर्नुहोस् होइन। ती सामानहरूमा चाहिँ अलिकति फिनिसिङको प्रब्लम देखिरहेछ होइन। हेर्दाखेरि ओहो राम्रो छ जस्तो देखिन्छ होइन, भुवा आइदिने, डिस्कलर भइदिने होइन, फिनिसिङहरू नदेखिने होइन। अनि त्यही हिसाबले जाँदाखेरि हाम्रो एउटा थेड गार्मेन्ट भन्ने पनि छ हेर्नुहोस् होइन। थेड गार्मेन्टले चाहिँ एकदमै बेटर क्वालिटीको सामान पनि निकालेको छ हेर्नुहोस्। नेपाली ब्रान्डमै चाहिँ कुनै पनि प्रब्लम छैन, नेपालमै बनेको मेटेरियल हो, नेपालमै बनेको सामान हो भने चाहिँ कुनै पनि प्रब्लम छैन होइन। अब चाइनाबाट ल्याउँदाखेरि चाहिँ त्यसरी आउने हो क्या, चाइनिजको लो कपी बनाएर ल्याउँदाखेरि चाहिँ के अरे एडिडासको लागि एडिबान्ड बनाएर ल्याइदिने होइन। अब त्यो भन्सार छलेर ल्याउने हो क्या उनीहरूले ल्याउँदाखेरि, त्यो हो।
जुत्ताकै उदाहरण दिँदा नेपालमा पनि अन्तर्राष्ट्रिय रूपमा ब्रान्ड मानिएका जुत्ताहरू पाइन्छन्। ती जुत्ता चप्पलको मूल्य चर्को हुन्छ, मूल्य अनुसार गुणस्तर पनि राम्रो हुन्छ। नेपाली भनिएका तर चीनमा बन्ने नेपालमा चाहिँ मेड इन नेपाल भन्ने स्टिकर मात्रै टाँसिने धेरै ब्रान्डका जुत्ताहरू छन्। ती जुत्ताहरू मध्यम गुणस्तरका हुन्छन् भने तिनको मूल्य पनि मध्यम नै तोकिएको हुन्छ। उपभोक्ताले तिरेको मोल अनुसार उनीहरूले जुत्ता प्रयोग गर्न पाउँछन्। हेर्दा टलक्क टल्केका, कहिल्यै नसुनिएको चिनिया उत्पादकको नाम भएका, मूल्य कतै उल्लेख नभएका जुत्ता, कपडा, घडी, बेल्ट, ब्याग आदिको मूल्य जति पनि तोकिएको हुन्छ। हेर्दा राम्रो देखिएकै भरमा खरिद गर्ने उपभोक्ताले त्यति बेला मात्रै ठगिएको महसुस गर्छन् जब जुत्ताको सोल एक महिनामै उक्किन थाल्छ, ब्यागको रेक्जिन बिग्रिन थाल्छ, एक धुलाइमै कपडा हेर्नै नहुने हुन थाल्छ, अनि मात्रै उपभोक्ताले ठगिएको थाहा पाउँछन्।
त्यस्तो त गरिँदैन, हामीले त्यस्तो त गर्दै गर्दैनौँ। अब यहाँ भने त लोकल मार्केट हो, रेगुलर हिँड्ने मान्छे सधैँ आइरहने मान्छे हो, हामीले त्यस्तो त गर्दैनौँ। त्यो त एरिया वाइज थाहा भइहाल्छ नि। अब जस्तो दरबारमा राख्ने सामान र हामीले राख्ने सामान त फरक पर्छ नि त। अब ब्रान्ड बेच्ने त ठाउँमा त्यही अनुसारको ठाउँ हुन्छ, थाहा भइहाल्छ। तर हामीले त त्यस्तो गर्दैनौँ, लोकल मार्केट हो, दैनिक ओहोरदोहोर गर्ने मान्छेहरू आउनुहुन्छ, त्यस्तो फरक पर्दैन यहाँ त।
तिरेको मोल अनुसारको गुणस्तर नपाउनु पनि ठगीमा पर्नु हो। नेपाली बजारमा यस्तो समस्या प्रत्येक वस्तु वा सेवामा छ। बजारमा बिक्रीका लागि राखिएका वस्तुहरूको गुणस्तर परीक्षण गर्ने निकाय कमजोर छ। ठाउँको ठाउँ कारवाही गर्न सक्ने अधिकार सम्बन्धित अधिकारीहरूलाई दिएको भए पनि त्यो समेत प्रभावकारी देखिएको छैन।
ब्रान्ड भनेको तपाईँको नाइक, पुमा, रिबोक, एडिडास इन्टरनेसनल बजारमा जति चलेको छन् त्यो सामानमा ग्राहक ठगिने कुरो भएन, ब्रान्ड कन्सियस भएर सामान किन्दाखेरि। अब नेपालीले बनाएकोमा अब स्टिकर छापेको त थाहा हुन्छ नि त, अब बाहिरबाट आएकोमा तपाईँको लोगोहरू सबै नै प्रिन्ट भएर आएको हुन्छ। अब तपाईँ आर्टिकल नम्बरहरू सबै झुन्डाइदिएको हुन्छ, नेटमा सर्च गर्ने बित्तिकै यति नम्बरको मोडल यो जुत्ता भनेर सर्लक्क निस्किन्छ, तर नेपालीमा त्यो निस्किँदैन। त्यो ननिस्किने बित्तिकै ग्राहकले त तपाईँको अहिले त बारकोड स्क्यान गरेर नि त चेक गर्न सक्छ नि त, यो ब्रान्डेड हो कि होइन, सामान जेन्युन छ कि छैन भन्ने कुरो।
कारबाही नै हुँदा पनि लामो प्रक्रिया पुरा गरेपछि मात्रै हुन्छ। बजार अनियन्त्रित र कालाबजारीहरूको हातमा पुगिसकेको भनेर अधिकार कर्मीहरूले आरोप लगाउन थालेको वर्षौं भइसक्यो। म्याद नागेका अखाद्य वस्तुहरू पनि ढुक्कैले रिलेबलिङ गरेर बिक्री हुन्छन्। दुधमा पानी र कास्टिक सोडा मिसाउने, बेसारमा धुलो मिसाउने, आयुर्वेदिक औषधिमा ढुटो मिसाउने, घिउमा डाल्डा, महमा चिनीको पाक मिसाउनु सामान्य जस्तै बनेको छ। नापतौलकै हाकिमहरूको मिलेमत्तोमा पेट्रोल पम्पहरूको चिप्स बिगारेर ठगी गरेको भनेर केही वर्ष अघि मुद्दा समेत चलेको थियो। बजारमा पाइने वस्तुहरूको मूल्य बजार आफैले निर्धारण गर्छ भन्ने मान्यता राखिन्छ। वस्तुको आपूर्ति ज्यादा भयो भने मूल्य सस्तो हुने र आपूर्ति कम हुँदा मूल्य बढ्ने सामान्य सिद्धान्त पनि हुन्छ। तर नेपालको हकमा कृत्रिम मूल्य वृद्धि गर्ने, कमसल वस्तु पनि चर्को मोलमा बेच्ने काम पटक पटक भएकै छ। उत्पादन, वितरण र उपभोगको सन्तुलन नमिल्दा एउटै वस्तुको मूल्य कहिले निकै माथि पुग्छ, कहिले निकै सस्तो भएर उत्पादक घाटामा जान्छन्।
किनमेल गर्दा कहिले पनि हतारमा नगर्नुहोला दर्शकवृन्द। पसल पसल चाहने समय हुँदा मात्रै बजार निस्कनुहोला। कुन वस्तुको मूल्य कहाँ कति रहेछ भन्ने अवश्य ख्याल गर्नुहोला। बजारमा चलेका ब्रान्डहरूको ख्याल गर्नुहोस्। जङ्क फुड सकेसम्म नकिन्दै राम्रो, किन्नै परे लेभल विचार गरेर मात्रै किन्नुहोला। ठुला ठुला मलमा मात्र होइन, फुटपाथका पसलहरूमा पनि किनमेल गर्न जानुहोला। किनमेल गर्दा बार्गेनिङ गर्न कहिल्यै पनि लाज नमान्नुहोस्, हाम्रो अनुरोध। दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।